जाँदैछौँ हामीले चाहिँ सामानहरू सब पछाडि धेरै सामान भएर ट्याक्सी नै बुक गर्नु पऱ्यो, ठुलो होला अब सानो नै भयो। हामी यहाँदेखि जान्छौँ हामी कहाँ ट्रेन स्टेसन नै, ट्रेन स्टेसन जान्छौँ। त्यसपछि हाम्रो 2 साढे 2 बजे ट्रेन छ। अब टाइममा भयो ठिकै छ, नत्र हेरौँ। हामी चाहिँ अहिले ट्रेन स्टेसनमा आइसक्यौँ। सामान यति धेरै छ यहाँ, सामान यो पुरै सामान हाम्रो, यो पुरै 10-11वटा भइसक्यो। कस्तो धौ भएर ल्याएछौँ हामीले। पुरा यस्तो सिँढी चढाउने झराल्ने चढाउने झराउने गर्नुपर्छ स्टेसनभित्र। अब नेपालसम्म कसरी पुगिन्छ थाहा छैन, राम्रै होस्। सामानहरू यति धेरै भएर के गरी जाम भन्ने भएको छ बिचरा। हामी चाहिँ बसिरहेछौँ। यहाँ टोटल 12 आइटम सामान छ सामानहरू, त्यो पनि यति गरुगो गरुगो हेभी हेभी। थोरै लाग्छ भन्दा भन्दै यति भयो, धेरै लाग्छ भने के हुन्थ्यो होला झन्। हामी चाहिँ अहिले ट्रेनमा बसिसकेका छौँ। माथि तल अनि माथि तल छ उनीहरूको उता, हामी यता यस्तो गरेर। म चाहिँ यहाँ सुतिसकेँ ट्रेनमा। यहाँ चाहिँ बुवा मम्मी त्यहाँ तल, सबभन्दा माथि चाहिँ म छु। म चाहिँ टक्क लाएर सुतेँ ल। मम्मी कस्तो लागिरहेछ मम्मी? माथिबाट हेर्न मजा आउने रहेछ। यहाँ भात तरकारी सबै तरकारीहरू बोकेर आएको छौँ। रोटी सोटी करेलाको
मम्मीले खान्न।
ट्रेनभित्रै बसेर
खाँदै त।
आँपको चटनी
खाने खानु।
होटलमा जस्तो। खानासाना खाइसक्यौँ। अब यहाँ मेडिसिन दबाई खोज्दै हुनुहुन्छ। दबाई सबाई पनि ठिक्क पारेर लिएर आएको छौँ हामीले। मेडिसिन बक्स के के चाहिन्छ सबै औषधिहरू बोकेर डाक्टर साहब हिँड्नु भएको छ। अहिले चाहिँ हामी लखनऊ एयरपोर्ट आइपुग्यौँ। लखनऊ एयरपोर्ट गरेर लखनऊको रेलवे स्टेसनमा हामी चाहिँ यति धेरै सामानहरू मम्मी र म सामानहरू हेरेर बसिरहेछौँ। 12वटा पोका छन्, कस्तो धौ भएर ल्याएर आएछौँ। अब मम्मी के अरे बुवा र ऊ चाहिँ गाडी खोज्न जानुभएको छ, मेरो गाडी खोज्न जानुभएको छ। हामी चाहिँ अहिले त आशिका तामाङ लागिरहेको छु म। हामी चाहिँ यहाँ यो ट्याक्सी बुक गरेर रुपैडियासम्म जान्छौँ। अब हामी यहाँदेखि रुपैडिया ट्याक्सी बुक गरेर लखनऊबाट यहाँ बिच बाटोसम्म आइसकेका छौँ। 3 घन्टा 3.5 घन्टाको बाटो, 3.5 घन्टामा पुर्याउँछु भनेको छ रुपैडियासम्म। त्यसपछिबाट फेरि हामी सिधै रुपैडिया बोर्डरमा पुग्छौँ अनि त्यहाँबाट नेपाल। 2 घन्टामा हामीहरू सिधै रुपैडिया भन्सार अनि त्यसपछि 2.5 घन्टामा सिधै घरमा नेपाल। मम्मी कस्तो लागिरहेछ अहिले? कस्तो लागिरहेछ? मम्मी त बोल्दै बोल्नुहुन्न त। मम्मीको पहिलोचोटि नेपाल एन्ट्री हुँदैछ। पहिलोचोटि नेपाल जाँदै हुनुहुन्छ मम्मी चाहिँ। बुवा त गइराख्नुहुन्छ, यहाँ पनि एकचोटि पहिला गइसक्नु, सेकेन्ड टाइम थर्ड टाइम तेस्रो टाइम हो मम्मीको त पहिलोचोटि। मम्मी एकदम धेरै खुसी हुनुहुन्छ। अब सिधै भेटौँ हामी नेपाल। हामी चाहिँ यहाँ ढाबामा गाडी रोकेको छ, अब नास्ता सास्ता यहाँ खान्छौँ, त्यसपछि हामी फेरि अगाडितर्फ बढ्छौँ। कति सानो कपमा चिया, सानो चिया नास्ता। मैले चाहिँ यहाँ छोला कटौरामा भनेको थिएँ, यो कटौरा, यसलाई कटौरा अरे। पकौडी, चटनी, अनि यो चाहिँ 15 रुपियाँको छ, 15 रुपिसको चिया है यो। दुई घुटमा सकिन्छ चिया। हामी यो कुन ठाउँको ढाबामा आएको छौँ, ढाबाको फोटो पनि बाहिर राख्दैछु मैले। आउनु होला, 15 रुपियाँको दुई घुट चिया पिउनु होला, जानु होला। हामी चाहिँ अहिले
म त कति कालो देखेँ रे।
नेपाल पुगिसक्यौँ। यहाँ फाजु कता जानुभयो? फाजु, हेलो गरिदिनु। फाजु हामीलाई रिसिभ गर्न आउनु भएको छ। बाबु कता गयो? यहाँ यो बुवा मम्मी यहाँहरूलाई बसालिसक्यो। अहिले चाहिँ हामी नेपाल बोर्डर क्रस गरेर गाडी बसिसक्यौँ। अनि विवेक यता भेनाजु हुनुहुन्छ, ऊ भागेको
हेलो हेलो,
अनुहार लुकाउँछ झन्। अब हामी चाहिँ त ओए
बिहान दही ल्याउनु।
बिहान दही ल्याउन।